नमस्कार। तिब्बत तर्फबाट रसुवामा अचानक आएको बाढीले स्याफ्रुबेसी र टिमुरे लगायतका क्षेत्रमा धेरै ठूलो क्षति पुगेको छ। आज बिहान झन्डै 9 बजेतिर तिब्बत तर्फबाट आएको बाढीले क्षतिको आकलन गर्न सक्ने अवस्था समेत नरहेको जनाइएको छ। मानवीय र भौतिक क्षतिको विवरण अहिलेसम्म सार्वजनिक भइसकेको छैन। रसुवागढी भन्सारको संरचनामा पूर्ण क्षति भएको अर्थ मन्त्रालयले जनाएको छ। धेरै कर्मचारीहरू सम्पर्कविहीन अवस्थामा छन्। रसुवाको क्षतिको विवरण सङ्कलन गर्न पनि कठिनाई उत्पन्न भएको छ। हामीले केही बेर अघि मात्रै रसुवाका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुखसँग सम्पर्क गरेका थियौँ। उहाँहरूको अनुसार क्षतिको विवरण कति छ भन्न सकिने अवस्था छैन। त्यस्तै कैलाश मानसरोवर जान हिँडेका 50 पर्यटक सम्पर्कविहीन भएका छन्। बाढीका कारण नुवाकोटको बेत्रावती बजार, त्रिशुली बजार, देवीघाट बजार र सेन्ट्रल जेलमा समेत क्षति पुगेको छ। नुवाकोट विदुर नगरपालिकामा उत्तर गया पब्लिक स्कुलको स्कुल बस पनि सम्पर्कविहीन भएको छ। उक्त बस विद्यार्थी लिन गएको बताइएको छ। बेत्रावती र सोले बजार पूर्ण रूपमा बगेको नगरपालिकाले जनाएको छ। त्यस्तै रसुवा उद्धारमा 7 हेलिकप्टर र 35 उद्धारकर्मी समेत परिचालन भएका छन्। रसुवाको स्याफ्रुबेसी र टिमुरे लगायतका क्षेत्रमा आज बिहान बाढी गए लगतै सरकारले पीडितको उद्धार, खोज र राहत कार्यलाई तीव्र बनाएको छ। जोखिमयुक्त क्षेत्र, तल्लो तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्नका लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई निर्देशन समेत दिइसकिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नेपाली सेनाको हेलिकप्टर समेत परिचालन गरिएको छ। साथै बाढीबाट थप प्रभावित हुन सक्ने अन्य नागरिकलाई सुरक्षित स्थानमा सार्न पनि निरन्तर सूचना प्रवाह समेत गरिरहेको छ। बाढीबाट पृथ्वी राजमार्ग, गल्छी, नुवाकोट, रसुवा, स्याफ्रुबेसी सडक, मुगली नारायणगढ सडकमा यात्रा नगर्न नगराउन आग्रह समेत गरेको छ। यति बेला प्रहरीहरू सडक छेउमा, नदी किनारमा माइकिङ गरेर सचेत गराइराखेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले निर्देशन दिए लगतै सरोकारवाला निकायहरूले आफ्ना संयन्त्रहरू परिचालन गरी बाढीग्रस्त क्षेत्रमा उद्धार, खोज र राहतलाई तीव्रता दिएका हुन्। जिल्ला स्थित विपद प्राधिकरणले सक्रियता बढाइसकेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, जिल्ला प्रशासन लगायतले पीडितको उद्धार तथा खोजलाई तीव्र बनाएका छन्। साथै नेपाली सेनाले पनि आफ्नो तर्फबाट उद्धार तथा खोजलाई अगाडि बढाएको छ। यसैबीच केही बेर अघि प्रधानमन्त्री शाहको निर्देशनमा सम्भावित उद्धार तथा राहतका लागि मेडिकल टिमसहित नेपाली सेनाका 2वटा हेलिकप्टर प्रभावित क्षेत्रतर्फ पठाइसकिएको छ। साथै निजी कम्पनीका हेलिकप्टरहरूलाई उद्धार तथा खोजका लागि तयारी अवस्थामा राखिएको छ। कतिपय हेलिकप्टरहरू परिचालन भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। अहिले सिंहदरबार स्थित गृह मन्त्री सुदन गुरुङको अध्यक्षतामा गृह मन्त्रालयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठक समेत बसेको छ। उक्त बैठकले सम्पूर्ण निकायहरूलाई परिचालन गर्न भनिएको छ। त्यस्तै प्रधानमन्त्री बालेनले आजै केही बेरपछि मन्त्री परिषदको बैठक पनि बोलाएका छन्। उक्त मन्त्री परिषद बैठकले आवश्यक निर्णय लिने बताइएको छ। अहिलेसम्म हामीलाई कहाँ कहाँबाट कसरी इन्फर्मेसन जानकारी प्राप्त भइरहेको छ, हामी त्यसबारे तपाईँहरूलाई जानकारी गराउँछौँ। हामी पछिल्लो जानकारी अनुसार भोटेकोशीमा आएको बाढीका कारण 11वटा हाइड्रो पावर 405 र 25 मेगावाट सोलर गरी कुल 430 मेगावाट बिजुली प्रणाली बाहिर गएको छ। यसबारे विस्तृत जानकारी आउन बाँकी छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणले हामीलाई जानकारी दिएअनुसार भर्खरै केही बेर अघि मात्रै विज्ञप्ति जारी गरेको छ। उक्त विज्ञप्ति अनुसार रसुवा जिल्लामा आएको आकस्मिक बाढीका कारण जनधनमा अपूरणीय क्षति पुग्नुका साथै घर, सडक, पुल, विद्युत वा अन्य भौतिक संरचनामा समेत उल्लेख्य क्षति पुगेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। उक्त प्राकृतिक प्रकोपका कारण बेपत्ता तथा प्रभावित सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी तथा सर्वसाधारण सबैको खोज, उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सम्बन्धित सबै पक्षहरूलाई तत्काल प्रभावकारी रूपमा परिचालित भई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। बाढीको जोखिम अझै कायम रहन सक्ने भएकाले नदी तथा खोलाको आसपास, तटीय क्षेत्र र जोखिमयुक्त स्थानमा रहेका राष्ट्रसेवक तथा प्राधिकरणका कर्मचारी र सर्वसाधारण सबैले उच्च सतर्कता अपनाउन तथा जोखिम देखिएमा सुरक्षित स्थानतर्फ स्थानान्तरण हुन आग्रह गरेको छ। उक्त प्रकोपबाट त्यस क्षेत्रका प्राधिकरणका उत्पादन, प्रसारण र वितरणसँग सम्बन्धित Rasuwagadhi, Chilime, Trishuli 3A, Trishuli 3B hub 220 KV sub station, Trishuli तथा देवीघाट जलविद्युत केन्द्र एवं विभिन्न वितरण संरचनाहरू समेत क्षतिग्रस्त भएकाले विद्युत आपूर्ति अवरुद्ध हुन गएको छ। प्राधिकरणले विद्युत आपूर्ति नियमित गर्न हरसम्भव प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दै आपूर्ति नियमित नहुन्जेलसम्म धैर्य गरिदिनलाई आग्रह समेत गरेको छ। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले पनि कुन हाइड्रोमा कति क्षति भयो, विद्युतका सब स्टेसनहरूमा कति क्षति भएको छ, यसबारे क्षतिको विवरण आउन बाँकी रहेको जनाएका छन्। विराजभक्त श्रेष्ठ लगायतका सम्पूर्ण मन्त्री परिषदका सदस्यहरू यति बेला रसुवामा आएको बाढीका कारण हुन सक्ने क्षतिबारे सम्पूर्ण निकायहरूलाई परिचालन गर्ने र आवश्यक सूचनाहरू सम्प्रेषित गरिरहेका छन्। सम्पूर्ण निकायहरूलाई उद्धारमा, खोजीमा र सक्रिय हुनलाई सम्पूर्ण मन्त्रालयका अधिकारीदेखि लिएर विपद प्राधिकरणका सम्पूर्ण युनिटहरूलाई अलर्ट गरिएको छ र नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सचेत हुन प्रहरीले माइकिङ समेत गरेको छ। तिब्बत तर्फबाट आएको बाढीका कारण रसुवाको भोटेकोशीमा धेरै ठुलो क्षति निम्त्यायो। त्यहाँ घरहरू बगेका छन्। प्रहरीको 3वटा प्रहरी कार्यालयहरू बगेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै सशस्त्र प्रहरीको पनि बेस क्याम्प बगाएको बताइएको छ। रसुवामा आएको बाढीका कारण कति ठुलो क्षति भयो त्यसको आकलन गर्न सकिने अवस्था छैन। केही बेर अघि मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले सम्पूर्ण युनिटलाई परिचालन गर्न निर्देशन समेत दिएका छन्। केही बेर अघि प्रधानमन्त्री बालेन्द्र शाहले उद्धार तथा राहत कार्यका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी परिचालन गरिएको छ र अन्य जिल्लाहरूबाट पनि अतिरिक्त जनशक्ति प्रभावित क्षेत्रतर्फ मुभ भइसकेको बताएका थिए। त्यसैगरी विपद व्यवस्थापन प्राधिकरण पनि सक्रिय रहेको कुरा प्रधानमन्त्री बालेन्द्र शाहले केही बेर अघि सामाजिक सञ्जालमा लेखेका छन्। सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। Medical team, scout, red cross सबैसँग समन्वय हुँदै आवश्यक कदम चाल्न काम सुरु भइसकेको प्रधानमन्त्रीले जानकारी दिएका थिए। त्यस्तै अतिरिक्त एम्बुलेन्स र मेडिकल जनशक्ति पनि प्रभावित एरियामा पठाउने प्रक्रिया अघि बढिसकेको छ। तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न सम्बन्धित सिडिओलाई निर्देशन दिइएको छ। एसएमएस कल मार्फत जानकारी गराउने, सुरक्षित स्थानमा जान अलर्ट गरिएको छ। त्यस्तै सम्भावित उद्धार तथा राहत कार्यका लागि सबै हेलिकप्टरहरूलाई प्रभावित क्षेत्रतर्फ पठाइएको प्रधानमन्त्री बालेन्द्र शाहले जानकारी दिएका थिए। निजी हेलिकप्टर कम्पनीहरूलाई पनि हेलिकप्टरहरू स्ट्यान्ड बाई राख्न जानकारी गराइएको छ। केही हेलिकप्टर प्रभावित क्षेत्रतर्फ गइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। अबको केही बेरमा आगामी आवश्यक कदमहरू चाल्न उच्च स्तरीय बैठक बोलाइएको छ। हामीलाई भर्खरै मात्र प्राप्त भएको जानकारी अनुसार भोटेकोशी नदीमा आएको बाढीले निम्त्याएको विपदको समयमा विपक्षी दलका नेताले सरकारलाई सघाउने प्रतिबद्धता व्यक्त गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले केही बेर अघि बोलाएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा बोल्दै प्रतिनिधि सभा विपक्षी दलका नेता भीष्मराज आङदेम्बेले यस्तो प्रतिबद्धता जनाएका हुन्। भीष्मराज आङदेम्बेले सरकारले तत्कालै क्रियाशीलता देखाएकोमा धन्यवाद व्यक्त गर्दै पक्ष विपक्ष भन्दा पनि सङ्कटको घडीमा सबै एकजुट भएर लाग्नुपर्ने बताएका छन्। त्यस्तै सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पन्न बैठकमा बाढीले अहिलेसम्म पुर्याएको क्षतिको विवरणबारे ब्रिफिङ गरिएको थियो। प्रधानमन्त्री शाहले उद्धार तथा राहत कार्यमा सक्रिय भएर जुट्न पनि सरोकारवाला सबैलाई निर्देशन दिएका छन्। यो केही बेर अघि मात्रै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बसेको थियो। उक्त बैठकमा प्रतिपक्षी दलका नेताहरूलाई समेत बोलाइएको थियो। उक्त बैठकमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले यस्तो विपदको बेलामा सत्तापक्ष र प्रतिपक्ष नभनेर सबै एकजुट हुनुपर्ने बताएका थिए। यो एकदमै सकारात्मक कुरा हो। यो विपदको बेलामा सत्तापक्ष र प्रतिपक्ष हुने होइन। यो राष्ट्रिय सङ्कटको बेलामा सबै एक ढिक्का भएर उद्धार तथा राहतको पुनर्स्थापना कसरी गर्न सकिन्छ, कसरी सकेभन्दा बढीभन्दा बढी नागरिकहरूको उद्धार कसरी गर्न सकिन्छ, यस्तो बेलामा यस्तै समन्वयको आवश्यकता पनि छ। यसमा केही बेर अघि मात्रै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि बाढी विपदमा सबै कार्यकर्ताहरूलाई जुट्न र सरकारलाई विपद तथा राहत पुनर्स्थापनामा सक्रिय हुन अपिल गरेका थिए।
आज बिहान करिब 8:30 बजे तिब्बततिरबाट आएको भीषण बाढीले रसुवा, नुवाकोट लगायतका भोटेकोशीको तटीय क्षेत्रमा धेरै ठुलो क्षति भएको जानकारी प्राप्त भइरहेको छ।
त्यस्तै सत्तारूढ दल, सबैभन्दा ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सरकारलाई विपद तथा पुनर्स्थापनामा राहत उद्धारमा खट्न आग्रह गरेका थिए र सँगसँगै यति बेला यो राष्ट्रिय विपदका बेलामा, यो सङ्कटका बेलामा सबैभन्दा बढी संयमता अपनाउनु पर्ने हुन्छ।
सम्पूर्ण।
नागरिकले पनि दह्रो साथ दिनुपर्ने हुन्छ। खास गरी नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। बाढी रसुवाको भोटेकोशीमा अचानक बिहान झन्डै 9 बजेतिर आएको थियो। उक्त बाढी नुवाकोटसम्म आइपुगेको छ, विदुर नगरपालिकासम्म आइपुगेको छ। उक्त बाढी चितवनसम्म, मुगलिङसम्म पनि पुग्न सक्ने त्रिशुली नदीमा बाढी आइसकेको हामीलाई केही बेर अघि मात्रै जानकारी प्राप्त भएको छ र उक्त बाढीबाट सबैभन्दा पहिले नागरिकहरू सचेत हुन जरुरी छ। धेरै ठाउँहरूको नदी तटीय क्षेत्रका बस्तीहरू बगाइसकेका छन्। त्यसकारणले बढीभन्दा बढी नागरिकहरू यस्तो बेलामा सचेत हुन जरुरी छ र सबैभन्दा पहिले क्षतिको अवस्था कस्तो छ, वास्तविक सूचनाबारे पनि थाहा पाउनुपर्ने हुन्छ र वास्तविक सूचना कहाँबाट प्रसारित हुन्छ त्यसबारे पनि जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। अब यससँगै हामी रसुवामा आएको बाढीबारे लगातार जानकारी दिने रहनेछौँ। नेपाली पैसा हेर्दै गर्नुहोला। नमस्ते।